हेलो, नमस्ते एन्ड गुड इभिनिङ सबैजना है। After a very long time I'm again back with my videos है। र welcome back to my another video and welcome back to my channel as well. अलिक कस्तो भयो? ओके, र I hope सबैजना ठिकठाकै हुनुहुन्छ होला होइन। र I'm also doing absolutely fine. It's been a while I not coming out with my videos होइन, किनकि because of some personal reasons भ्याएको पनि थिएन। र त्यही हो, अब के देखाउनु पनि होइन यहाँ वरिपरि, त्यही भएर I decided not to do so. Then I think after I don't know how many days, it's been a quite some time है। र आज आउँदैछु एउटा भिडियो लिएर होइन। ए अब विन्टर पनि लाग्नु आँट्यो है, सिजन चेन्ज हुँदैछ, दसैँ पनि आउनु आँट्यो होइन। र अहिले चाहिँ यता मजाको हुनु थालेको छ वेदरहरू पनि, बेलुका पनि चिल होइन, बिहान पनि चिल्ड हुन्छ, बेलुका पनि हल्का चिल नै छ होइन। दिउँसो अलिक घाम लाग्यो भने अलिक तात्तिन्छ, तर अस्तिको त्यो समरवाला चाहिँ छैन अहिले होइन, समर टाइपको चाहिँ तात्तिँदैन, त्यस्तै छ, दामी छ अहिले, मजाको छ। अब दामी दामी हुँदै जान्छ, तर अलिकति अब जनवरी डिसेम्बरमा है अलिक अनबेरेबल हुन्छ जाडो पनि होइन। अन्त ठिकै छ, केही छैन, मजा आउँछ, तर जाडो महिनामै मजा आउँछ। र तपाईँहरूको हालखबर ठिकै होला सबैजना है, आफ्नो आफ्नो ठिकठाकै गरिरहनु भएको होला। र म पनि अहिलेसम्म सब मेरो पनि ठिकठाकै चलि नै रहेको छ होइन। त्यही अब हल्का भिडियो लिएर आएको थिएँ आज बेलुका होइन, यसो निस्किनु मन परेर। काम त हुनु त मेरो त केही छैन अहिले बेलुका त। एक्चुली हाम्रो प्लानहरू पनि हुँदैछ होइन, कहीँ राइड जाने भनेर। So maybe in coming days होइन, त्यो पनि सायद अपडेट दिन्छु होला होइन। सो अरू त त्यस्तो खास केही छैन इन्ट्रेस्टिङ कुरा है। सो आज चाहिँ यसो बेलुका नाइट राइड निस्केको यत्तिकै, बाहिर शीतल पनि छ, मजा पनि छ होइन, बेलुका त्यस्तो ट्राफिक पनि हुँदैन। अन्त यत्तिकै अपडेटहरू पनि दिन्छु भनेर सोचेर चाहिँ खानासाना खाएर यत्तिकै निस्केको खासै भन्नुपर्दा चाहिँ। र अहिले चाहिँ यसो टाढो गएको होइन म है, यता हामी जहाँ बस्छ त्यसको वरिपरि होइन, 8-10 किलोमिटरको रेडियसको राइड, त्यही रेडियसभित्र नै राइड हुनेछ मेरो। र टाइम भएको छ अहिले 9 बजेर 5 मिनट भएको छ होइन। मजाको छ है, चिसो हावा हो। र त्यही त अब खोइ हाम्रो प्लान थियो है, अलिक ठुलै प्लान थियो यो कमिङ नोभेम्बरमा। त्यो प्लान पनि I think successful हुन्ला जस्तो लागेन मलाई होइन, because of some issues. अन्त रहेको कुरा थियो, प्लान अझै अर्को नै थियो होइन। अब यो एक दुई दिनबाट हामी सायद कहीँ जान्छ होला, यतिकै त बस्नु हुँदैन, कहीँ जाने प्लान त छ हाम्रो, तर जग्गाको नाम चाहिँ अहिले डिस्क्लोज गरिहाल्दिनँ म, because त्यो फिक्स भएको छैन अझै पनि होइन। सो त्यही भएर जानु त जाने नै हो कहीँ न कहीँ त होइन, एक दिनकै राइड भए नि जानु त जानै पर्छ, नभनेको पनि एक दिन 200 किलोमिटरको राइड त हिर्काउनै पर्छ एक दिनमा, यतिकै बस्नु त सक्दैन। र मेरो पछाडिको ब्रेक त बेसी कराउँदैछ, हिजो अस्ति मैले हालेको हो बाइक त है, जेनरल सर्भिसिङ गरिआएको हिजो अस्ति। सो दसैँमा है, दसैँ पनि अब आउँदैछ, तपाईँहरू दसैँमा के गर्नुहुन्छ? आज अब हाम्रो त यतै हो दसैँ पनि होइन, दसैँ भने नि, दिवाली भने नि, क्रिसमस भने नि, लोसार भने नि, लोसुङ भने नि, हाम्रो त दिल्लीमै हो। ड्युटी लाग्यो भने ड्युटी जाने हो, ड्युटी छुट्टी दियो भने बस्दिने हो, के गर्नु त्यस्तै हुँदो रहेछ। पहिला त खुसी लाग्थ्यो दसैँहरू भन्दा हो, आजकल त त्यस्तो इन्ट्रेस्ट लाग्दैन, के भएको अब एक्साइटेड पनि लाग्दैन, बानी भएको होला अब त। कति वर्ष भइसक्यो मैले त दसैँहरू इनफ्याक्ट कुनै पनि मैले यो हुन्छ नि चाडबाडहरूमा कुनैमा पनि एटेन्ड गरेको छुइनँ, not only Dashain Diwali, कुनै पनि। हुन त म नर्मल्ली दसैँ र दिवाली मान्ने मान्छे हो, बट कति निकै वर्ष भइसक्यो होला कुनै पनि मैले चाहिँ चाडबाड चाहिँ अहिलेसम्म मानेको छुइनँ। यतै हुन्छु म प्रायः जस्तो होइन। अन्त त्यस्तो लाग्दैन पनि रहेछ। अब त्यो टाइम बित्दै जान्छ होइन, हरेक वर्ष एक एक वर्ष छिप्पिँदै जान्छ, त्यसले गर्दा हो कि न त के हो होइन। म त नर्मल लाग्छ है, त्यस्तो केही एक्साइटेड छैन। राति ट्राफिक अलिक कम्ती हुन्छ भनेको, तर यहाँ त त्यत्तिकै छ गाडी त, तर त्यस्तो जाम चाहिँ लागिहालेको छैन। मेरो चाहिँ अस्ति यसरी नै स्पिड जाँदाखेरि यही तेर्सोमा अगाडि ब्रिजमा पटहोलमा परेर चाहिँ रड्डी भइरहेको छ रिम चाहिँ। राति अब अनएक्सपेक्टेड जग्गामा अनएक्सपेक्टेडली पटहोल रहेछ, ठुलो, कसले चाहिँ एक्सपेक्ट गर्छ र अब होइन यो हाइवेमा। त्यो पनि हिजो अस्तिसम्म राम्रै भएको बाटो, अहिले म देखाउँछु तपाईँहरूलाई कहाँनिर भनेर। यस्तो रड्डी पसेको कि बाइक लड्नु चाहिँ धन्न लडेन। यही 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 हो कालो रड्डी त रड्डी लागेन, अब के गर्नु होइन। अझैसम्म नि बनाएको छैन मैले। अहिले त बाइक हाई स्पिडमा क्रुज गऱ्यो भने बब्लिङ हल्का हुन्छ, अरू बनाउनु पर्ने छ, भ्याएकै छैन जानु होइन। एकजना मान्छेलाई कन्ट्याक्ट गरिरहेको छु, जहिले आउँदा नि हुन्छ भन्दै थियो, जानु भ्याएको छैन त कि अब अल्छीले गर्दा नगएको नि। सिधै भन्नुपर्दाखेरि चाहिँ टाइम लाग्छ अरे नि त हल्का, फेरि त्यहाँ गएर अन्त भन्दै थियो त्यस्तो के भन्दै थियो। अन्त अब कहीँ राइड गइसु भने चाहिँ त्योभन्दा अगाडि चाहिँ बनाइहाल्छु म। अहिले छोटो छोटो डिस्टेन्स त कुद्दैछु जुगाड गरेर होइन, बेसी स्पिड पनि कुदेको छुइनँ, ठिकैको स्पिडमा कुद्दैछु। अन्त यस्तै छ दिल्लीको सिन अहिले है। अब धुलो गाडीको सिजन आउनु आँटेको छ, धुलोको कमी त छैन अहिले पनि। म अब एक दुई दिनमा झन् डरलाग्दो बढ्छ। ओ बो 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 बो, यो रेड लाइटमा पनि मेरो काण्ड भएको छ अस्ति एकपल्ट राति हो युटिलिटीसँग, त्यति बेला ठोकिने भए त देवन राई शेष भएको, स्पिड पनि डरलाग्दो थियो। ओ बाई the way मैले चाहिँ अस्ति साँच्ची एउटा अस्ति पनि रेकर्ड चाहिँ गरेको थिएँ, त्यति बेला चाहिँ प्रमोद दाको बाइकमा। अन्त त्यति बेला नै मैले चाहिँ भिडियो अपलोड गर्नु खोजेको थिएँ, त्यति बेला त्यसलाई नै हल्का एडिट गरिकन हाल्छु भनेर भरे हेरेको त भिडियो त मेरो त अडियो सेटिङ सरेर त्यो एउटा गेन भन्ने त्यो सेटिङ हुन्छ, त्यो चाहिँ मेरो सरेर चाहिँ +12 dBमा पुगिरहेको रहेछ हो। सो युजली अब अरूले चाहिँ कति चलाउँछ I don't know, तर म चाहिँ गेन चाहिँ युजली -6मा राखेर चलाइरहेको छु होइन। सो त्यति बेला चाहिँ +12 भएको रहेछ, मलाई चाहिँ यादै थिएन। अन्त क्यामेरा स्क्रिनमा त रेकर्ड भएकै रेकर्ड हुँदैछ होइन अडियो पनि, तर सुनेको चाहिँ थिइनँ नि त मैले स्टप गरेर त्यहाँबाट भयो होला भनेर बादमा लिएर डाउनलोड गरेर सुन्छु त डरै लाग्दो सुन्छ हो बाठे, आमामामा घ घ घ घ यत्रो ठुलो के नबुझ्ने। त्यसले गर्दा मैले I couldn't upload that too है। सो आज गर्दैछु होइन। अन्त गेनको एकछिन बिसाउनु पर्छ होला यहाँनिर भनेर सोचेको है। बिसाइदिउँ न, यो दोकान खुल्ला रहेछ। यो स्ट्यान्ड पनि मेरो निकै बाइक ढल्किने भएको छ, त्यो मिलाउनु पर्ने छ। फेरि अहिले चाहिँ म है ब्याक टु उता ग्रिन पार्क एक्सटेन्सन जाँदैछु, किनभने त्यहाँ त्यो भाइ बिमार भएर चाहिँ अहिले भर्खर यहाँनिर म यता आउँदै गर्दाखेरि चाहिँ उसहरूले उता लानुभएछ हस्पिटल है, डक्टर के के भन्ने हस्पिटल। सो म चाहिँ त्यहाँ बसिरहेको थिएँ दोकानमा होइन, मलाई फोन गरेको थियो। अन्त म पनि गएको होइन त्यो हस्पिटलमा, एमर्जेन्सीमा होला I guess, के हुन्छ है। अन्त भाइ चाहिँ ज्वरो आइरहेको थियो अघि दिउँसो, सो त्यो भएर चाहिँ अहिले लानु कर लागेछ हस्पिटल। अन्त त्यसले गर्दाखेरि चाहिँ म पनि एकछिन गइदिएको होइन, हेरौँ को को छ। त्यस्तो टाढो त होइन यहाँदेखि, तरै पनि अब फर्स्ट टाइम हिँड्नेहरूलाई चाहिँ टाढो नै लाग्छ। हेलमेट झरेर क्यामेरा पनि झन्डै फुट्यो भर्खर, हेलमेटको भाइजर पनि निस्क्यो, धन्न भाँचिएन रहेछ, भाँचिने चाहिँ।
म उता हुँदाखेरि यताको खुल्ला हुन्छ हो, म यता हुँदाखेरि उताको खुल्ला हुन्छ। के चाहिँ भन्नु अब, अर्कोबाट गएको भए चाहिँ मलाई छिटो हुन्थ्यो खासमा चाहिँ, तर ठिकै छ यसबाटै जान्छु। यहाँ चाहिँ फुत फुत आइदिन्छ कि गाडीहरू, साह्रै डर लाग्छ। ओ स्कुटीहरू यसरी निस्किँदैछ, गाडी त फुतफुत आइदिन्छ, डर लाग्दैन यहाँको मान्छेहरूलाई। ऊ यसरी आइदिन्छ। यो X5 चाहिँ साह्रै दामी लाग्छ BMW। Light हेर्नु नि, लाइट V8 होला यो 100 इन्चको इन्जिन त V8 नै जस्तो लाग्यो कि, यस्तो दामी साउन्ड गर्छ यो एक्जस्ट हाल्यो भने। X7 भन्दा पनि यो X5 चाहिँ दामी लाग्दिन्छ। हेर न अन्त आम्मामामा, महिन्द्राले पनि यस्तै खालको लाइटिङ चोरेको छ नि XUV 700मा, यहीँबाट चोरेको। हेर्नु कि तपाईँहरू सेम छ महिन्द्रा XUV 700को ब्याक लाइट। X5बाट कपी गर्छ भन्छ, म चाहिँ इन्सपायर भएको भनेर। त्यस्तो त पाइनँ है, त्यस्तो चाहिँ पाइनँ। यो डिपर नगरेर हिँड्ने त्योहरूलाई चाहिँ अलिक खेलाउनु पर्ने हो खासमा चाहिँ नि। यस्तो छ्याङ्गै बाटो छ र पनि हाइपी मम गरेर हिँड्छ, यस्तो इरिटेटिङ लाग्दो। ल हस्पिटल चाहिँ यही हो होइन, भित्र त खिच्न दिँदैन होला। अहिले म तपाईँहरूलाई भन्छु के भयो कसो भयो भनेर।
2000 years later.
So भाइको पनि यहाँनिर बल्ल बल्ल सक्यो हो, अन्त उनीहरू चाहिँ अगाडि गाडीमा गएको छ, यतिकै दबाई किन्नु भनेर गएको। यहाँनिर चाहिँ फार्मेसी बन्द रहेछ हस्पिटलको, सँगसँगै अब हुन्छ। आया भैया? अँ ल दबाई पनि किनिसक्यो, अब भने चाहिँ लाग्दी। भाइ पनि अहिले चाहिँ निकै फ्रेस भएछ, खेलिहिँदैछ। यो हेलमेटको भाइजर खुल्ला राख्दा चाहिँ नि के केले हिर्काउँछ हिर्काउँछ अनुहारमा, आँखामा घरि अनुहारमा घरि बलुवा पस्छ घरि किरा पस्छ हो। सो हुनु त सिकाइबस्नुपर्ने कुरा त होइन, तर पनि है आफ्नो सेफ्टीको लागि तपाईँहरू पनि राइड गर्दाखेरि भाइजर चाहिँ मोस्ट अफ the time लगाएर नै राइड गर्नु भन्ने नै म चाहिँ सजेस्ट गर्छु। मेरो एउटा आँखा झन्डै फुटेको छ हो, एउटा कुनै कुन चाहिँ किरा पसेर, त्यसले गर्दा मेरो एक हप्तासम्म आँखा रातो भएको छ। ड्रप किनेर लगाएर मात्रै जाति भएको होइन। So visor always safety first है। ल यति भन्दै आजको राइड यतै राख्छु म है। So this is the view of New Sikkim House होइन, डल्लै छ यता। सो आजको लागि म यहाँनिर नै तपाईँहरूलाई गुड नाइट भन्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँ। Until then bye bye guys, until then take care everyone, see you in the next video and stay tune for the next vlog है। स्टे सेफ सबैजना, see you guys, good night.